नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी सेक्युरिटी सर्भिसका कुरा गर्नेछौँ। खास गरी सेक्युरिटी सर्भिस भनेको कस्तो सेवा हो अनि यो सेवामा, यो व्यवसायमा रहेका समस्याहरू के हुन्, चुनौतीहरू के छन्, श्रमिकहरूका समस्या के हुन् र यो समाधानका लागि श्रमिक, व्यवसायी र राज्यको कस्तो भूमिका हुनुपर्छ भन्ने विषय केन्द्रित गरेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि कान्तिपुर सेक्युरिटी सर्भिस प्रणालीका प्रबन्ध निर्देशक, सुरक्षा व्यवसायी सङ्गठन नेपालका अध्यक्ष खेमराज भण्डारी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद यहाँको लोकप्रिय च्यानल सगरमाथा टिभी र यहाँको टिमलाई।
यो सुरक्षाको दृष्टिकोण, त्यसको त्यो दायरा अलि फराकिलो छ। तपाईँहरूको यो सुरक्षा व्यवसाय सङ्गठन अथवा सेक्युरिटी सर्भिस भने चाहिँ आम मान्छेले बुझ्नु पर्यो भने कसरी बुझ्ने, यो के हो यो सुरक्षा सेवा भने चाहिँ?
यसको सुरुवात चाहिँ सर्वप्रथम 47 साल पछाडि उदारीकरण र निजीकरणमा जानुपर्छ भन्ने कन्सेप्ट सुरुवात भयो नेपाल सरकारको। त्यसपछि बिस्तारै बिस्तारै राज्यले पनि श्रेणीविहीन कर्मचारीहरू, सुरक्षा गार्ड, प्लम्बर, इलेक्ट्रिसियन, ड्राइभर, हाउसकिपिङहरू चाहिँ आउटसोर्सबाट लिनुपर्छ भन्ने कन्सेप्टले त्यो चाहिँ 2050 सालबाट विधिवत रूपमा दर्ता भए अहिले 30 दशक पुरा गरिसकेको छ र नेपालमा सुरक्षाकर्मी लगायत अन्य सेक्टरमा काम गर्ने श्रमिकहरू करिब 2 लाख जतिको हाराहारीमा छन्।
भनेको यो अहिले सेक्युरिटी सर्भिस लिनेहरूको सङ्ख्या बढ्दै गएको छ। त्यसो भए अहिले व्यवसायको सुरुवात जसरी भयो भनेर भन्नुभयो तपाईँले, खास यो सेक्युरिटी सर्भिस अथवा सुरक्षा सेवा भन्यो भने आम मान्छेले चाहिँ के बुझ्ने?
यस्तो अहिले मार्केटमा के छ भने पहिलाको जस्तो उद्योग धन्दा कल कारखाना जुन गतिमा बढ्छ भन्ने कल्पना थियो र 62-63 सालको जुन परिवर्तन पश्चात अब एउटा औद्योगिक क्रान्तितिर मुलुक जान्छ भन्ने कुरो आम पब्लिकको धारणा थियो। हामीहरू व्यवसायहरूको पनि त्यही सोच थियो, तर त्यो किसिमको नयाँ किसिमको उद्योगहरू स्थापना हुन सकेको छैन। नयाँ नयाँ किसिमको उद्योगहरू, नयाँ नयाँ इन्भेस्टरहरू, नयाँ नयाँ चाहिँ उद्योगीहरू यो व्यवसायमा आबद्ध भयो भने, विभिन्न उद्योग कल कारखाना खुल्यो भने त्यहाँको सेक्युरिटी गार्डदेखि लिएर गएर सिओसम्मले जबको अपर्च्युनिटी पाउँछ। तर अहिले चाहिँ उद्योगहरू त्यति खुलिरहेको अवस्था छैन। भइरहेको उद्योगहरू पनि दिन प्रतिदिन बन्द हुने क्रममा छ। विगतमा भएको उद्योगहरू अधिकांशहरू चाहिँ घट्दो क्रममा छ।
कति छन् समग्रमा नेपालमा चाहिँ यस्तो यो सुरक्षा सेवा प्रदान गर्ने कम्पनीहरू, व्यवसाय सञ्चालन गरिरहेका कम्पनीहरू?
यसमा दुईवटा क्याटेगोरी छ। एउटा सेक्युरिटी मात्रै सप्लाई गर्ने कम्पनीहरू भयो, अर्को चाहिँ सुरक्षा बाहेक अरू कामहरू पनि मान्छेहरूले सप्लाई गर्छ, कम्पनीहरूले सप्लाई गर्छ। जस्तै टेक्निसियनहरू भयो, ड्राइभर भयो, कम्प्युटर अपरेटर भयो, विविध प्राविधिक जनशक्तिहरू पनि सप्लाई गर्छन्। टोटल श्रम विभाग श्रम कार्यालयको रेकर्ड हेर्दाखेरि 401वटा कम्पनीहरू चाहिँ विधिवत रूपमा दर्ता भएको देखिन्छ र 401वटा मध्ये 246वटा कम्पनीहरू चाहिँ सेक्युरिटी मात्रै सप्लाई गर्ने कम्पनीहरू आउटसोर्सिङको क्षेत्रमा काम गरिरहेका छन्। त्यो 246 मातहत करिब करिब 1.5 लाखदेखि 2 लाख श्रमिकहरू आबद्ध छन् अहिले
भनेको सेक्युरिटी सर्भिसले पनि धेरैलाई रोजगारी दिइरहेको छ नेपालमा।
रोजगार दिइरहेको छ। यो कस्तो हुँदो
कति कति जनशक्ति छ यो पेसामा, यो व्यवसायमा संलग्न त्यो जनशक्ति चाहिँ?
जुन 1.5देखि 2 लाखसम्म छ यसमा।
यो पनि एक प्रकारको सेवा भयो। सेवा सुरु गर्नका लागि यसका प्रक्रियाहरू पनि हुन्छन् होला, के छ यसको प्रक्रिया चाहिँ?
यसो के छ भने प्रायःजसो कम्पनी ऐन अन्तर्गत नै दर्ता हुन्छ। कम्पनी ऐनमा दर्ता हुनको लागि प्रबन्धपत्र नियमावली तयार गरेर आफ्नो डकुमेन्ट त्यहाँ दर्ता गर्नुपर्छ। कम्पनी रजिस्ट्रारबाट कम्पनी विधिवत रूपमा दर्ता भइसकेपछि त्यसपछि सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा प्यान भ्याटको लागि दर्ता हुन्छ। त्यसपछि सम्बन्धित श्रम कार्यालयबाट पनि नवीकरण गर्नुपर्ने हुन्छ, पुरानो हकमा, नयाँको हकमा चाहिँ श्रम सहमति श्रम स्वीकृति लिनुपर्ने हुन्छ र सुरक्षाको हकमा चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट पनि सहमति लिनुपर्ने हुन्छ। त्यति गरिसके पछाडि त्यो सबै डकुमेन्टहरू तयार भइसकेपछि फेरि सामाजिक सुरक्षा कोष कार्यालयमा सूचीकरण हुनुपर्ने हुन्छ। सामाजिक सुरक्षा कोष कार्यालयमा सूचीकरण भइसके पछाडि कम्पनीमा आबद्ध भएको श्रमिकहरूको सामाजिक सुरक्षा कोष बापतको रकम चाहिँ हरेक महिनाको 15 गतेभित्र पेमेन्ट गर्नुपर्ने हुन्छ, श्रमिकहरूको चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ।
यो व्यक्तिको भौतिक सुरक्षाका लागि प्रहरी लगायतको सङ्गठन छ, फेरि तपाईँहरूको यो निजी क्षेत्रको सुरक्षा चाहिँ किन आवश्यक पर्दो रहेछ?
यस्तो प्रहरीले चाहिँ राज्यका संयन्त्र, राज्यका निकायहरूमा मात्रै सेक्युरिटी दिन्छ। मैले अघि यहाँलाई पनि अवगत गराएँ, 47 सालको परिवर्तन पश्चात त्योभन्दा पहिला सबै ठाउँमा आफैले नै हायर गर्ने र ठुल्ठुला हाइड्रो प्रोजेक्टहरूमा आर्मी प्रहरी राखेर पनि सेक्युरिटी दिने प्रचलन थियो। र पछि उदारीकरण र देश चाहिँ एउटा चाहिँ निजीकरणमा जानुपर्छ भन्ने कन्सेप्ट 47 सालको संविधान पश्चात सुरुवात भइसके पछाडि 50 साल पछाडि चाहिँ यो कन्सेप्ट सुरुवात भयो। विश्वका थुप्रै देशहरूमा यस्तो चाहिँ आउटसोर्सिङ गर्ने पेसा व्यवसायहरू छन्। अन्य मुलुकहरूमा चाहिँ प्राइभेट सेक्युरिटी एक्ट भन्ने छुट्टै एक्ट छ, त्यो एक्टले चाहिँ मोनिटरिङ गर्छ, उसलाई सुपरभिजन गर्छ, त्यहाँ गाइडलाइन्स हुन्छ, मिनिमम क्राइटेरिया तोकेको हुन्छ। तर नेपालमा चाहिँ कम्पनीमा दर्ता गर्यो अनि त्यसको लिगल डकुमेन्टहरू कहाँ कहाँ दर्ता गर्नुपर्छ, दर्ता गरेर श्रम नवीकरण गर्ने, श्रम स्वीकृति लिने, सामाजिक सुरक्षा कोषमा जाने छ। त्यो पर्टिकुलरली हेर्दाखेरि कम्पनी ऐन अन्तर्गत चलेको देखिन्छ, तर सुरक्षा भनेको कम्पनी ऐन मात्रै नभइकन यसलाई छुट्टै एउटा निकाय हुनुपर्छ, प्राइभेट सेक्युरिटी एक्ट हुनुपर्छ। राज्यलाई सेक्युरिटीको क्षेत्रमा कतिपय ठाउँमा अपराधहरू घटिरहेका हुन्छन्, क्राइमहरू भइरहेको हुन्छ, चोरी हानि नोक्सानी डकैतीहरू भइरहेको हुन्छ। कतिपय सूचनाहरू हामीसँग हुन्छ, प्राइभेट सेक्युरिटी कम्पनीहरूबाट खटिएका श्रमिकहरूसँग हुन्छ। तर गभर्मेन्ट र हामी चाहिँ एउटा चाहिँ समन्वय गर्ने हो भने धेरै अपराधका घटनाहरूलाई पनि हामीले न्यूनीकरण गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ, समन्वय गरेर देशलाई एउटा शान्ति सुव्यवस्था कायम गर्न सकिन्छ। त्यो आम पब्लिकको पनि एउटा चाहिँ दायित्व हो देशमा नागरिकहरूको जीवधनको रक्षा गर्ने। हामीबाट खटिएको सुरक्षाकर्मीहरूले चाहिँ कुनै पनि कार्यालय, कुनै पनि संस्थाको चल अचल सम्पत्तिको सुरक्षा गर्नु नै हो।
भनेको यो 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 सेवाले चाहिँ नि नागरिकको जीवनको सुरक्षा गर्ने त्यो दायित्व चाहिँ पुरा गरेको छ अथवा राज्यलाई त्यो योगदान चाहिँ दिएको छ भन्ने हो।
यसमा दुईवटा छ, एउटा राज्यलाई गर्नुपर्ने कन्ट्रिब्युसन पनि ठुलो रकममा यसले कन्ट्रिब्युसन गरेको छ। सुरक्षा त एउटा भइ नै हाल्यो। जस्तै बैङ्क वित्तीय संस्थामा अहिले टोटल्ली आउटसोर्स छ। बैङ्क वित्तीय संस्था, टेलिकम, विद्युत प्राधिकरण, हस्पिटल, हाइड्रो पावरहरूको टोटल सेक्युरिटीको जिम्मामा प्राइभेट सेक्युरिटी कम्पनीबाट खटिने सेक्युरिटी कम्पनीहरूको हातमा छ। एउटा राज्यको निकाय एक ठाउँमा छ भने हामी प्राइभेट सेक्टरबाट पनि त्यो किसिमको सुरक्षा दिएर हामीले त्यहाँ हुने हानि नोक्सानीलाई चाहिँ रोकथाम गर्न, त्यसलाई चाहिँ हानि नोक्सानीबाट चाहिँ
भनेको यो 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 सर्भिस, यो सेवाको बजार पनि राम्रो छ नेपालमा।
यसमा यस्तो छ, काम त भइरहेछ, तर राज्यले जसरी एउटा समन्वयकारी भूमिका
जस्तो तपाईँले जति जति सङ्ख्यामा यो व्यवसायहरू छन् अथवा त्यो व्यवसायहरूका श्रम गर्ने श्रमिकहरू जति आबद्ध छन्, जुन सङ्ख्या भन्नुभयो त्यसका हिसाबले त नेपालको बजार चाहिँ राम्रै देखियो नि, होइन?
अनि हजुरको अनुसार चाहिँ हामीले काम गरेको अनुसार चाहिँ डाटाको हकमा त राम्रै देखेला, तर यसलाई अझ गुणात्मक बनाउनुको लागि राज्यबाट पनि केही सहयोगको अपेक्षा चाहिँ हामीले गरेका छौँ। जस्तै कन्ट्रिब्युसन गर्ने विषयमा पनि डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्समा पनि ठुलो कन्ट्रिब्युसन छ हाम्रो।
जस्तो यो उसमा जाउँला जस्तो यो सेवा सुरक्षा दिनु आफैमा चुनौतीपूर्ण काम त भइ नै हाल्यो, भनेको समग्रमा कस्ता चुनौती हुँदो रहेछन् यो व्यवसायमा चाहिँ
समारोहमा कस्तो चुनौती हुन्छ भने मेन त अब हामीले कुनै पनि कार्यालय, कुनै पनि अफिसको जिम्मा लिइसकेपछि त्यसको कुनै पनि हानि नोक्सानी हुनुबाट
जोगाउनु पर्यो?
बचाउनु हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ, हाम्रो भूमिका हुन्छ। त्यो सेक्युरिटी गार्डको लापरवाहीको कारणले कुनै पनि हानि नोक्सानी चोरी भयो भने त्यसको कम्पन्सेसन कम्पनीले पे गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ वास्तविक कम्पन्सेसन डिटरमाइन गर्नको लागि चोरी त भइरहेछ, समाजमा घटना घटिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ राज्य र हाम्रो बिचमा चाहिँ एउटा समन्वय भयो भने अझ क्राइमलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, अझ नियन्त्रण गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ ऊ हो, धारणा हो।
मैले समग्र व्यवसायको चुनौतीका कुरा गरेँ, जस्तो व्यवसाय सञ्चालन गर्न अघि तपाईँ भन्दै हुनुहुन्थ्यो राज्यले यो गर्यो भने हाम्रा लागि थप केही सहज हुन्थ्यो भन्दै गर्दा समग्र व्यवसायमा कस्तो चुनौती रहेछ, ती चुनौतीको समाधान गर्नका लागि के भयो भने अझ राम्रो हुन्थ्यो भन्ने लागिरहेको।
यसलाई चाहिँ प्राइभेट सेक्युरिटी एक्टको आवश्यकता छ। त्यो एक्टले नै कस्तो कस्तो चाहिँ क्राइटेरिया भएको मान्छेलाई हायर गर्ने, कस्तो कस्तो मान्छेले सञ्चालन गर्न पाउने र राज्य र योसँग कसरी टाइप गरेर जान सकिन्छ भन्ने विषयमा त्यहाँ चाहिँ उल्लेख भयो भने अझ सजिलो हुन्छ। हामीले विगतमा कोभिडको बेलामा पनि हामीले धेरै समस्याहरू, धेरै चुनौतीहरू हामीले भोग्नु पर्यो। जस्तै एकजना श्रमिक एउटा ब्याङ्कमा बसिरहेछ भने ब्याङ्क छोडेर जानु त भएन। त्यो बेलामा लकडाउनको अवस्था थियो, कर्फ्यूको अवस्थामा, लकडाउनको अवस्थामा पनि सेक्युरिटी त दिनु पर्यो। त्यस्तो अवस्थामा स्थानीय सरकारले पुलिस प्रशासनबाट चाहिँ लकडाउन भएको अवस्थामा त्यहाँसम्म नजानु, घरबाट बाहिर ननिक्लिनु भनेपछि त त्यो ठाउँको सेक्युरिटी कसरी हुने? त्यस्तो बेलामा चाहिँ सेक्युरिटीहरूलाई निर्बाध रूपमा कर्फ्यू लागेको बेलामा, लकडाउनको बेलामा आउजाउत गर्नको लागि सहजीकरण गर्नुपर्छ जस्तो लाग्छ। विगतमा पनि हामीले त्यो कुराहरू भोग्यौँ अनि पछि हामीले सम्बन्धित सिडिओ कार्यालयसँग समन्वय गरेर केही पासको व्यवस्था गरेर पनि हामीले त्यो चाहिँ समाधान गर्न प्रयत्न गऱ्यौँ। त्यो मात्रै इनफ चाहिँ होइन जस्तो लाग्छ।
अब सानो होस् वा ठुलो, त्यो व्यवसाय सञ्चालनका लागि सबैभन्दा ठुलो त्यो श्रमिकको आवश्यकता पर्छ होला। कतिको उपलब्ध छ नेपालमा अहिले तपाईँहरूको व्यवसायमा त्यो श्रमिकको उपलब्धता चाहिँ?
यस्तो समग्र रूपमा हाम्रो सेक्टरमा मात्रै होइन, काम गर्ने हो भने यहाँ धेरै अवसरहरू छ। मान्छे काम नगरेर बेरोजगार भएको देखिन्छ, काम गर्ने हो भने बेरोजगार हुँदैन।
भनेको नेपालमा काम नगर्नेहरू मात्रै हुन् बेरोजगार भएका? जस्तो के भन्छन् भने नि नेपालमा यो वार्षिक 3 लाखभन्दा बढी चाहिँ श्रम शक्ति बजारमा आउँछ क्या।
अनि काम गर्नलाई
यो श्रम शक्तिलाई तपाईँहरूले परिचालन गर्न नसकेका कि काम नगरेर बेरोजगार भएको?
यस्तो हामीले परिचालन गर्न नसकेको होइन, हामी परिचालन गर्न सक्छौँ। अहिले पनि हाम्रो मातहत करिब 2 लाख श्रमिकहरू छन्। त्यसको लागि त राज्यले पनि त्यो किसिमको वातावरण तयार गर्नुपर्छ जस्तो लाग्छ। किनभने पासपोर्ट थमाएर विदेश जानलाई मोटिभेसन नगरिकन यहीँ उसलाई दक्ष बनाएर एउटा प्लम्बर खोज्नु पऱ्यो, एउटा इलेक्ट्रिसियन खोज्नु पऱ्यो भने हतपत अहिले हामी पाउँदैनौँ। एउटा ड्राइभर खोज्नु पऱ्यो, दक्ष ड्राइभर खोज्नु पऱ्यो भने हामी हतपत पाउँदैनौँ। किन पाउँदैनौँ भनेपछि उसको लिभिङ स्ट्यान्डर्ड यहाँ बसेर उसको चाहिँ त्यो जीवन निर्वाह नहुने भएको कारणले बाध्यतावश ऊ चाहिँ आफ्नो चाहिँ रोजीरोटीको लागि विदेशी पर्ने, भौतारिएर जानुपर्ने अवस्था छ। यहीँ केही चाहिँ स्किल बनायो, उसलाई चाहिँ दक्ष बनायो भने धेरै अवसरहरू यहाँ छ। अहिले पनि घरहरूमा हेर्ने हो भने विदेशी श्रमिक आएर, इन्डियनहरू आएर चाहिँ हाउस वायरिङको काम गरिरहेको हुन्छ, हाम्रो नेपालीहरू चाहिँ बाहिर गइरहेको हुन्छ। भनेपछि यहाँ काम गर्नको लागि इच्छा हुनु पर्यो, केही गर्छु भन्ने हुनु पर्यो। अहिले त केही कुराहरू त सुधार पनि भएको छन्, जस्तै सोसल सेक्युरिटी एक्ट पनि आएको छ। यसले पनि केही कुराहरू चाहिँ भविष्यमा चाहिँ बेनिफिट हुन्छ।
अब यो प्रशस्त श्रम अभ्यासको अवसर पाउने हो भने आफ्ना पाखुरी बजार्न चाहिँ पछि पर्दैनन् भन्छन् क्या श्रमिकहरूलाई चाहिँ। नेपालमा श्रमिक पाइँदैनन् अथवा ती चाहिँ बाहिर जान थाले, दक्ष श्रमिक छैनन् भने अलि पत्याउँदो भएन कि?
यस्तो दक्ष हुँदै गर्दाखेरि दक्ष भइसकेपछि त्यो काम छोड्ने चाहिँ प्रवृत्ति बढी छ क्या, टर्नओभर हुने प्रवृत्ति बढी छ।
त्यो त न्यूनतम पारिश्रमिक नै पाएनौँ हामीले भनेर बेला बेला आन्दोलन गर्छन् क्या श्रमिकहरू। तपाईँहरूले त्यो पारिश्रमिक नै दिनु हुँदो रहेन रहेछ नि त, त्यसो भएर होला जीवन निर्वाह गर्नै अप्ठ्यारो भयो भने जीवन निर्वाहका लागि विदेशी पर्ने बाध्यता होला नि त उहाँहरूको।
यस्तो यसमा के छ भने व्यवसायको मात्रै दोष नभइकन मिनिमम स्यालेरी पनि अहिले 17,300 मात्रै तोकेको छ। 17,300ले निर्वाह हुन्छ त? त्यो एउटा ठाउँमा शोचनीय कुरा छ नि त।
त्यो पनि पाएनौ भन्छन् क्या बेला बेला।
अनि कतिपय ठाउँमा त्यो होला, त्यो कमी कमजोरीलाई सुधार पनि गर्नुपर्छ। तर हाम्रो मातहत खटिएका, हाम्रो व्यवसाय सङ्गठन आबद्ध भएकोलाई मिनिमम चाहिँ श्रम ऐन लागू हुनुपर्छ भनेर हामीले भने पनि छौँ, आग्रह पनि गरेका छौँ, अनुरोध पनि गरेका छौँ। कतिपय ठाउँमा चाहिँ कार्यान्वयन पनि भएको छ, 100मा 100 नहोला, कतिपय ठाउँमा सुधार पनि होला। कस्तो पनि हुँदो रहेछ, कतिपय ठाउँमा त्यो मुख्य रोजगारदाताले पे गर्ने क्षमता नभएको अवस्थामा पनि त्यो अलिकता चाहिँ सामूहिक सौदाबाजी गरेर पनि कामहरू गर्ने सिस्टम, काम गर्ने तरिकाहरू विद्यमान अवस्थामा भएको कारणले कतिपय ठाउँमा कमी कमजोरी पनि होला। त्यसलाई राज्यले पनि हेर्नु पर्यो, हाम्रो तर्फबाट पनि सुधार गर्नुपर्ने आवश्यकता छ।
मैले यो किन भने भने रोजगारदाता कम्पनीले त्यो सुविधा नदिएको भन्दा विभिन्न क्षेत्रमा काम गर्ने श्रमिकहरू तपाईँहरूका मात्रै होइन, समय समयमा आन्दोलित भइरहेका हुन्छन्। त्यो उचित पारिश्रमिक दिएको भए त्यसरी आन्दोलित हुनु त पर्दैन थियो होला।
यस्तो हजुरले भनेको कुरो कस्तो भने उचित पारिश्रमिक कति मान्ने त, 17,300लाई मान्ने कि अथवा राज्यले त्योभन्दा हाम्रो धारणा के छ भने मिनिमम दक्ष कामदारको तलब चाहिँ 17,300ले पुग्दैन, त्यसलाई बढाउनुपर्छ, तहगत रूपमा हुनुपर्छ भन्ने हो। अब तोक्दाखेरि नै 17,300 दिएको छ, अनि त्यसमा चाहिँ कति पर्सेन्ट मार्कअप भ्यालु लिन्छ, कति व्यवस्थापन खर्च लिन्छ भनेर त्यसरी आह्वान हुन्छ मुख्य रोजगारदाताले। घटीमा पनि त्योभन्दा बढी तोकिदियो भने त
अब तपाईँहरूकै सुरक्षामा सेक्युरिटी मजदुरहरूको त्यो भूमिका चाहिँ बढी महत्त्वपूर्ण हुन्छ होला। अघि तपाईँले सुरुमै पनि भन्दै हुनुहुन्थ्यो, कसैको त्यो भौतिक सुरक्षाको जिम्मेवारी लिइसकेपछि त्यहाँ भएको क्षतिको पनि हामीले जिम्मेवारी लिनुपर्छ, त्यस कारण यो चुनौतीपूर्ण छ भनेर भन्दै हुनुहुन्थ्यो। तिनै मजदुरलाई आत्मसम्मानपूर्वक बाँच्न समेत कठिन हुने अवस्था भयो भने त्यो अवस्था त तपाईँहरूकै कारण हो नि। त्यो बाँच्न पुग्ने गरी उनीहरूलाई पारिश्रमिक दिएको भए त्यसो हुँदैन थियो कि?
यस्तो हजुरले अहिले अस्ति भर्खर डक्टरहरूको उदाहरण हेर्नु भने 18,000 डक्टरहरूको तलब भनेर भनेको छ होइन। डक्टर पढ्नलाई कति इन्भेस्ट गरेको हुन्छ, अब सेक्युरिटीमा 17,300, डक्टरको 18,000। हाम्रो सेक्टर मात्रै होइन, प्राइभेट सेक्टरमा अरू बोर्डिङ स्कुलतिर जाँदाखेरि म कसैलाई पनि त्यो इन्डिकेट गर्न खोजेको होइन, समग्र देशकै श्रम बजार कस्तो छ भनेर मात्रै इन्डिकेट गर्न खोजेको। एउटा यातायात सेक्टरमा जाँदाखेरि उसले मिनिमम 17,300 पाए कि पाएन त एउटा चाहिँ चालक सहचालकले, अथवा एउटा चाहिँ चिया बगानमा काम गर्नेले पाए कि पाएन, निर्माण मजदुरले पाए कि पाएन, अनि एउटा चाहिँ हस्पिटलमा काम गर्ने, एउटा क्लिनिकमा काम गर्ने मजदुरले पाए कि पाएन। त्यो हाम्रो मात्रै होइन, राज्य समग्र रूपमा सबै ठाउँमा त्यो अप्ठ्यारोहरू असमानताहरू छन्।
त्यो त समग्र मजदुरहरूकै कुरा गरेँ मैले, समग्र श्रमिकहरूले त्यो गुनासो गर्ने गर्छन्।
हजुर,
अझ तपाईँहरूको जुन यो सेक्युरिटी सेवा छ यहाँ चाहिँ रोजगारदाता कम्पनीका मालिकबाट हेपिनुपर्छ भनेर बेला बेलामा गुनासो पनि आउँछ क्या, त्यसो भएर सोधेँ मैले।
त्यस्तो नहोला, त्यस्तो छैन होला। कहीँ कहीँ एकाध कोही कुनै घटनालाई अपवादको रूपमा चाहिँ हुनसक्छ। कतिपय ठाउँमा सेक्युरिटीलाई हेर्ने दृष्टिकोण पाले अथवा चाहिँ तल्लो तहको कर्मचारी भनेर कुनै कुनै ठाउँमा त्यस्तो होला। तर समग्र रूपमा अहिलेको अवस्थामा एउटा श्रम र व्यवसाय, श्रमिक र उद्योग चाहिँ एउटा विन विन भएर जानुपर्छ। श्रमिक र मजदुर र कम्पनीको व्यवस्थापकको बिचमा एउटा नङ्ग्रो मासुको सम्बन्ध हुनुपर्छ भन्ने कन्सेप्ट छ। त्यो कन्सेप्टलाई सबैले काम गर्ने वातावरण सिर्जना गरेर कार्यान्वयन गर्यो भने यो समस्या नआउला। मेन चाहिँ एउटा चाहिँ यो श्रमिक र उद्योगीहरूको, श्रमिक र रोजगारदाताको बिचमा, श्रमिक र मजदुर, श्रमिक र चाहिँ हामीहरू जस्तो आउटसोर्सको विषयमा एउटा समन्वयकारी भूमिका निर्वाह गर्न सक्यो भने यसमा समस्या चाहिँ आउँदैन।
अब समग्रमा यो क्षेत्रको अवस्था कस्तो हुने भन्ने कुरा राज्यको नीतिमै भर पर्नुपर्ने होला। त्यसो हुँदा तपाईँले अघि सुरुमा उठान गर्न खोज्दै हुनुहुन्थ्यो ट्याक्सका कुराहरू लगायत, सरकारले के गरिदियो भने राम्रो हुन्थ्यो यो क्षेत्र भन्ने लागिरहेछ। तपाईँ त अध्यक्ष पनि।
यसमा हामीहरूले बारम्बार चाहिँ उठाएको कुरो चाहिँ अन्यत्र प्राइभेट सेक्युरिटी एक्ट छ, जति घन्टा काम गर्यो उति घन्टाको पेमेन्ट गर्ने सिस्टम हुन्छ कतिपय देशहरूमा। हामीले पनि यसलाई प्राइभेट सेक्टरका हामी जस्ता आउटसोर्सिङका व्यक्तिहरू, यो सेक्टरमा भिजेका मान्छेहरू, राज्यका पोलिसी मेकरहरू बसेर एउटा चाहिँ छुट्टै ऐन यसलाई मोनिटरिङ गर्नको लागि, यसलाई नियमित गर्नको लागि एउटा छुट्टै ऐन आवश्यकता पर्छ। त्यसमा सेवा सुविधा सबै त्यसमा इन्क्लुड भयो भने काम गर्ने वातावरण बन्छ। श्रमिकलाई पनि मैले काम गरेको घन्टाको यति पाउँछु भनेपछि उसलाई पनि पूर्व जानकारी हुन्छ र सर्भिस गरे बापत यति पर्सेन्ट भन्यो भने अझ क्लियर हुन्छ। यहाँ चाहिँ कता कता सुनिन्छ, अघि हजुरले भने जस्तै मुख्य रोजगारदाताबाट धेरै पैसा ल्याएर श्रमिकलाई थोरै दिएको हो कि भन्ने कुरो पनि उठ्ने गरेको छ, कहिलेकाहीँ आइरहेको छ।
बेला बेलामा त्यो आइरहेको हुन्छ,
त्यसलाई त्यसरी नगरिकन मुख्य रोजगारदाताबाट ल्याएको पेमेन्टमा यति पर्सेन्ट सर्भिस चार्ज भनेर उ गरेपछि, जस्तै अहिले होटलमा 10%को कुरा चाहिँ उठिरहेको थियो, अहिले त्यो चाहिँ विवाद छ के छ होइन, सर्भिस चार्ज भनेर त्यसरी लिन्छ।
त्यो सर्वोच्चले नै खारेज गरिदिइसक्यो।
हजुर पहिला थियो, अहिले त्यो विवादमै छ, अहिले पेन्डिङ छ क्यारे। त्यस्तै गरी आउटसोर्सले सर्भिस दिए बापत चाहिँ यति पर्सेन्ट भन्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यसमा अर्को आउटसोर्स गर्दाखेरि राज्यलाई के फाइदा हुन्छ भने सिधै स्यालेरी पे गर्दाखेरि त्यहाँ टिडिएसको कुराहरू, भ्याटको कुराहरू आउँदैन। आउटसोर्स मार्फत लियो भने त्यसमा 13% भ्याट र 1.5% टिडिएस त आयो। त्यो दुईवटा पैसा मात्रै जोड्ने हो भने अहिले आउटसोर्सले करिब करिब 10 अरब जति पैसा चाहिँ डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स गरेर राज्यलाई कन्ट्रिब्युसन गरिरहेको छ। यो त सानो एमाउन्ट होइन नि त, 10 अरबले त एउटा कुनै प्रोजेक्ट त बन्न सक्छ होला नि त। यसलाई अझ व्यवस्थित गर्नको लागि राज्यले एउटा चाहिँ पोलिसी बनाउनुपर्छ, श्रम ऐनमा पनि सुधार गर्नुपर्छ, सामाजिक सुरक्षा ऐन र कार्यविधिमा पनि केही असमानताहरू छन्, केही त्यहाँ चाहिँ असहज परिस्थितिहरू छ, त्यसलाई पनि सुधार गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
अब राज्यले यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्दै गर्दा तपाईँहरूको पनि सङ्गठन छ क्या, तपाईँ आफै अध्यक्ष सुरक्षा व्यवसाय सङ्गठन नेपाल, जसले यो व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, यसलाई मर्यादित प्रभावकारी बनाउने जिम्मेवारी तपाईँहरूको पनि होला। कति प्रभावकारी काम गर्न सक्नु भएको छ तपाईँहरूले चाहिँ?
यस्तो हाम्रो आफ्नो तर्फबाट चाहिँ हामीले प्रयास गरिरहेछौँ। हामीले एउटा पुलको रूपमा काम गर्ने हो। कहीँ डिमान्ड भयो भने त्यो डिमान्ड भयो अनुसारको मेन पावरहरू हामीले चाहिँ आपूर्ति गर्ने हो। कहाँ
मैले त्योभन्दा पनि यो पेसा मर्यादित बनाउने, श्रमिकलाई खुसी बनाउने त्यो दायित्व तपाईँहरूको पनि होला भनेर सोधेँ।
म यहाँ जोड्न खोजिरहेको छु, डिमान्ड अनुसार सप्लाई गर्ने हो हामीले। त्यो कुरा चाहिँ गभर्मेन्टले पनि योमा यो हुन्छ भनेर तोकिदियो भने सेवा सुविधा यति हुन्छ र आउटसोर्स गरे बापतको चाहिँ उसको सर्भिस चार्ज यति हुन्छ भनेर डिक्लेयर गरिदियो भने अझ राम्रो हुन्छ। त्यो भयो भने श्रमिकलाई पनि त्यो कम तलब पाएँ कि भन्ने कुरो उसले अनुभूति गर्दैन, उसलाई मोटिभेसन पनि हुन्छ, दिन पनि फेसिलिटीहरू पनि उसले पाउँछ। अहिले अब सामाजिक सुरक्षा कोषले गर्दाखेरि पनि केही श्रमिकहरू चाहिँ खुसी भएको छन्। एकजना मान्छे यहाँबाट विदेश जाँदाखेरि 3-4 लाख घटीमा पनि खाडी मुलुक मलेसिया खाडी मुलुक जाँदा 3-4 लाख रुपियाँ त लगानी गरेर जान्छ भने यहीँ उसले 12 घन्टा काम गर्यो भने 20-25 हजार पाउँछ, सामाजिक सुरक्षा पाउँछ, आफ्नो घरमा बसेर काम गर्नु पाउँछ भने त्यस्तो मेन पावरहरूलाई हामीले मोटिभेसन गर्नु पऱ्यो। मोटिभेट गरेपछि उनीहरू चाहिँ इच्छुक हुनसक्छ।
त्यही मैले यो श्रमिकका गुनासो सुन्ने, व्यवसायका कुरा सुन्ने, नयाँ आउने व्यवसायहरूलाई व्यवसाय मैत्री वातावरणका लागि चाहिँ सहयोग गर्ने त्यो दायित्व तपाईँहरूको पनि होला। यो अध्यक्ष को बन्ने, पदाधिकारी को बन्ने भन्ने अलिक मात्रै हुन्छ कि तपाईँहरूको त्यो राजनीतिले चाहिँ तपाईँहरूलाई पनि गाँजा छ कि भनेर जान्न खोजे।
यस्तो हाम्रो व्यवसाय सङ्गठनमा कसले कहाँ भोट हाल्यो हामी त्यता मतलब गर्दैन। हाम्रो विशुद्ध पेसागत सङ्गठन हो यो। सुरक्षा व्यवसाय सङ्गठनमा अहिलेसम्म राजनीतिक गन्ध चाहिँ आएको छैन।
बेला बेलामा भन्छन् नि दलीय राजनीतिले चाहिँ सबैजसो क्षेत्रलाई प्रभाव पारेको छ भने तपाईँहरूकोमा पनि बेला बेलामा निर्वाचन हुँदा देखिन्छ क्या र त्यसो अधिवेशन हुँदा, त्यही भएर सोधेँ मैले।
हजुर, होइन, हाम्रोमा त्यस्तो छैन। आफ्नो आइडियोलोजी होला, आफ्नो त्यो भोटिङ राइट्सको कुरा रह्यो, तर यो व्यवसाय सङ्गठनमा कुनै पनि भातृ सङ्घ सङ्गठनको रूपमा हामीले काम गरेका छैनौँ। हामी विशुद्ध चाहिँ एउटा पेसागत सङ्गठन हो।
त्यसो भए नि यो हामीले यसो गरिरहेछौँ भनेर भन्दै गर्दा व्यवसायहरूका समस्या त्यो जिउका त्यो छन्, अनि तपाईँहरूसँग काम गर्ने श्रमिकहरूले पनि सधैँ जसो गुनासो गरिरहन्छन्, के नमिल्या हो खास चाहिँ?
यसमा चाहिँ कतिपय कुराहरू चाहिँ कम्पनीहरूले पनि श्रमिकहरूलाई चाहिँ राम्रोसँग ओरिएन्टेसन गराउनु पर्ने आवश्यकता हुन्छ। उनीहरूको ड्युटी आवरको विषयमा, उनीहरूको सेवा सुविधाको विषयमा, उनीहरूको काम कर्तव्य जिम्मेवारी के हो, जवाफदेहिता के हो, त्यो विषयमा पनि क्लियर गर्नुपर्ने हुन्छ। र हामी जस्तो संस्थाले पनि मुख्य रोजगारदातासँग सेक्युरिटी कम्पनीहरूले अथवा सेक्युरिटी गार्डहरूले गर्नुपर्ने काम कर्तव्यलाई यो गर्नुपर्छ भनेर एउटा चाहिँ वर्क अर्डर दिएर काम गर्दाखेरि अलिकति सहजीकरण हुन्छ। त्यसमा राज्यको तर्फबाट पनि केही नीति नियम चाहिँ होस् भन्ने कुरो चाहिँ हामीहरू चाहन्छौँ, त्यो माग पनि गरिरहेछौँ। यो त कम्पनी दर्ता गर्यो, भ्याट प्यानमा दर्ता गर्यो, श्रम स्वीकृति दियो, सामाजिक सुरक्षा कोषमा हालिदियो, त्यति मात्रै त होइन नि त। सुरक्षा भनेको बनाउनु छैन।
भनेको व्यवसाय मैत्री वातावरण चाहिँ बनाउन सकेका छैन सरकारले।
हामीले पनि पहल गरिरहेछौँ, यसमा अझ पनि हामी लाग्छौँ, सरसल्लाह गरेर फेरि पनि हामी चाहिँ गभर्मेन्टलाई फेरि हामी चाहिँ आफ्नो कुराहरू राख्ने प्रयास गरिरहेछौँ।
अब त्यसो हो भने तपाईँहरूले अहिले जसरी व्यवसाय गर्दै हुनुहुन्छ यो अझ व्यवस्थित होस्, मर्यादित होस् भन्नेका लागि अहिले जुन ठाउँमा छ त्योभन्दा अझ सहज होस् भन्नेका लागि चाहिँ सबै सरकारवालाहरूको उत्तिकै भूमिका हुन्छ होला। सरकार, श्रमिक, तपाईँहरू कसले के गर्नुपर्छ, श्रमिकले चाहिँ के गर्यो भने यो थप व्यवस्थित हुन्थ्यो?
श्रमिकले पनि आफ्नो सेवा सुविधाको साथै मैले के दिएँ भन्ने कुरो उहाँले पनि बुझ्नु पर्यो। मैले काम गरेर मैले त्यो कम्पनी, त्यो संस्था, त्यो कार्यालयलाई मैले यति चाहिँ कन्ट्रिब्युसन गरेँ, मेरो चाहिँ कन्ट्रिब्युसनको कारण त्यो संस्था आज उँभो लाग्यो, फाइदामा गयो, नाफामा गयो भने त्यसको हिस्सेदार त श्रमिक हुन्छ नि त। त्यो संस्थालाई नै खतम गर्यो भने त न श्रमिक रहन्छ न उद्योग रहन्छ, उद्योगीहरूको पनि त लगानी हुन्छ। आज रेकर्ड हेर्ने हो भने, राष्ट्र ब्याङ्कको रेकर्ड हेर्ने हो भने टोटल होल पपुलेसनको 25% चाहिँ ऋणीहरू छन्। त्यो ऋण के गर्न लियो होला भनेपछि केही न केही काम गर्न त लियो नि त। त्यो मूलधन नै गयो भने त उसले श्रमिकलाई पाल्न सक्दैन। उसलाई पनि, इन्भेस्टरलाई पनि इन्भेस्टमेन्ट गरे बापतको चाहिँ बेनिफिट हुनु पऱ्यो, श्रमिकलाई पनि श्रम गरे बापतको चाहिँ उचित पारिश्रमिक हुनु पऱ्यो। त्यसको लागि सबैले चाहिँ उद्योग मैत्री र श्रम मैत्री वातावरण बनाउनु पऱ्यो। त्यसको लागि आन्दोलन, हडताल, जुलुस, नारा, धरना हुनु भएन। श्रमिकले पनि व्यवसायलाई चाहिँ खतम गर्नुपर्छ भनेर सोच्नु भएन, व्यवसायले पनि श्रमिकलाई डोमिनेट गर्नुपर्छ, यसलाई चाहिँ थिच्नुपर्छ भनेर त्यो चाहिँ सोच चाहिँ हटाउनुपर्छ। उनी उनीको किसिमले गयो भने यो राम्रो हुन्छ जस्तो लाग्छ।
सरकारले चाहिँ के गर्नुपर्छ?
सरकारले त नीति नियम बनाउनु पऱ्यो, आउटसोर्स पेसा व्यवसायलाई व्यवस्थित गर्नु नीति नियम बनाइदिनु पऱ्यो।
व्यवस्थित हुन सकेका छैन अहिलेसम्म चाहिँ।
सकेका छैन, हामीले पहल गरिरहेछौँ। र बिचमा एकचोटि 72 सालतिर एउटा चाहिँ प्राइभेट सेक्युरिटी एक्ट भनेर आएको थियो, त्यो ड्राफ्टको रूपमा आएको थियो।
यो बनेको छैन अथवा व्यवस्थित हुन सकेका छैन भन्दै गर्दा बेला बेलामा सरकारहरू परिवर्तन भइरहन्छन्, त्यो सत्ता समीकरणमा हुने परिवर्तनले चाहिँ कतिको असर गर्छ तपाईँहरूलाई?
त्यो त असर गर्छ नि। सत्ता समीकरणले त हेर्नु न, अहिले अब राष्ट्र ब्याङ्कको गभर्नर आउन सकेका छैन। त्यस्तै अब हामी जस्तो प्राइभेट सेक्टरलाई त राज्यको पोलिसी राम्रो भयो भने, उद्योग मैत्री वातावरण सिर्जना भयो भने नयाँ इन्भेस्टरहरू आउने हो। यहाँ लगानी सम्मेलन हुन्छ, अब अस्ति पूर्वाञ्चलमा लगानी सम्मेलन भयो, नेपालमा पनि कतिपय ठाउँमा लगानी सम्मेलन हुन्छ, तर त्यो कमिटमेन्ट गरे अनुसार त त्यहाँ लगानी त हुँदैन नि त, किन त्यो वातावरण क्रिएट भएन। वातावरण क्रिएट भयो भने थुप्रै इन्भेस्टरहरू चाहिँ नयाँ नयाँ सेक्टरमा आउने सम्भावना त बढ्छ नि त। यहाँ उनीहरूको इन्भेस्टरको इन्भेस्टलाई पनि त सेक्युरिटी चाहियो नि त।
अब त्यसो भए अन्तिममा भनिदिनुहोस् त, यो तपाईँहरू आफैले गर्नुपर्ने काम पनि केही चाहिँ बाँकी नै छन् होला। जसरी यो मर्यादित व्यवस्थित हुनुपर्थ्यो त्यो नहुँदा तपाईँहरू पनि एउटा सरकारवाला व्यवसायहरू भएका कारणले तपाईँ आफै अध्यक्ष पनि, तपाईँसँगै व्यवसाय गरिरहनुभएका अरू साथीहरू अनि जो पनि यो पेसासँग आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई समेट्ने गरी तपाईँहरू आफैले गर्ने काम बाँकी काम चाहिँ के हो यसमा?
हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने सबै व्यवसायहरूलाई फेरि पनि राज्यका प्रतिनिधिहरू, श्रमका प्रतिनिधिहरू, सामाजिक सुरक्षा कोष कार्यालयका प्रतिनिधिहरू राखेर यसमा भएको समस्या, चुनौती र समाधान उपायहरू के के छन् भनेर हामीले एउटा कार्यपत्र प्रस्तुत गर्छौँ। त्यसबाट समराइज गरेर के आउँछ त्यो गभर्मेन्टलाई बुझाउने भनेर हामीले चाहिँ एउटा प्लान गरिरहेछौँ होइन।
त्यो समन्वय कतिको हुन्छ तपाईँहरूको बिचमा?
समन्वय हामी गर्छौँ, समन्वय हुन्छ, हामी गर्छौँ। कतिपय साथीहरूलाई हामीले भने पनि छौँ होइन। अब भर्खर एउटा नयाँ कार्य समिति बनेको छ, 2 हप्ता जति भयो नयाँ कार्य समिति बनेको। नयाँ कार्य समितिले एउटा खाका लिएर आउँछ, केही कुराहरू आइ पनि सकेको छ र राज्यका निकायहरूमा ध्यानाकर्षण गराउने कुराहरूमा, श्रम ऐन र नियमावली कुराहरूमा, सामाजिक सुरक्षा ऐन र कार्यविधिको कुराहरूमा यसलाई कसरी व्यवस्थित गराउनु पर्छ भन्ने कुराहरूमा चाहिँ हामी अग्रसर हुन्छौँ। र हाम्रो मेन पावरलाई राज्यले पनि प्रयोग गर्न सक्छ। जस्तै सपोज मानौ म्यादी प्रहरी यो गएको निर्वाचनमा 1,20,000 म्यादी प्रहरी सरकारले लिएछ। सरकारको डाटा अनुसार मैले अस्ति भर्खर डाटा हेरेको थिएँ, 1,20,000 म्यादी प्रहरीलाई 2 महिना 3 महिना पाल्नु साटो हामी जस्तो आउटसोर्सबाट गर्ने कम्पनीहरूलाई समन्वय गर्यो भने त त्यो राज्यलाई पनि त केही बचत हुनसक्छ नि त। म्यादी प्रहरी भनेर एउटा बिल्ला लगाइदिएर चुनावभरि ऊ खट्छ, उसलाई अलरेडी ज्ञान हुन्छ। कतिपय ट्रेन मान्छेहरू हुन्छ, भूभू प्रहरी आर्मीबाट रिटायर भएको मान्छेहरू हुन्छ, सिभिल भए पनि ऊ ट्रेन हुन्छ। त्यो एउटा राज्यलाई हामी सपोर्ट गर्न सक्छौँ। राष्ट्रिय जनगणनामा पनि गणक र सुपरभाइजर गरेर करिब 46,000 मान्छेलाई चाहिँ खटाएको रहेछ जनगणनामा पनि। यो आउटसोर्सलाई पनि इन्भल्भमेन्ट गरायो भने राज्यको कस्ट पनि कटौती हुनसक्छ। बाढी पीडित हुँदा, कोभिड हुँदा, आगलागी हुँदा हामीसँग त मेन पावर छ नि त। हामीसँग समन्वय गऱ्यो भने राज्यलाई पनि सजिलो हुन्छ। पुलिसले हामीसँग समन्वय गर्यो भने क्राइमलाई कन्ट्रोल गर्न सकिन्छ। यो चाहिँ समन्वयको अभावले अलिकता चाहिँ कहीँ क्राइम भइरहेको हुन्छ, हामीले रिपोर्टिङ गऱ्यो भने हाम्रो गाडीलाई चाहिँ हाम्रै साथीहरूलाई, हाम्रै स्टाफहरूलाई लिएर गएर चाहिँ सोधपुछको लागि थुनिदिने, राखिदिने, तारिक धाउने गरेपछि यो तारिक धाउनुभन्दा बरु तैँ चुप मै चुप भन्ने प्रवृत्ति छ कि। प्रहरी मेरो साथी नारा मात्रै सीमित भयो। प्रहरी मेरो साथी भयो, साँच्चैको साथी भयो भने त सबै साथी हुनसक्छ। एउटा साथीले अर्को साथीलाई चाहिँ दुःख सुखको कुराहरू त सेयर गर्न सक्छ नि त, तर त्यो वातावरण छैन।
त्यसो हुन सक्यो भने राम्रो हुन्थ्यो।
राम्रो हुन्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँको लोकप्रिय सगरमाथा टिभीबाट हाम्रो सुरक्षा व्यवसाय सङ्गठन नेपालको केही धारणाहरू राख्ने अवसर प्रदान गरिदिनु भयो। सिङ्गो सगरमाथा टिभी र यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुरक्षा व्यवसाय सङ्गठन नेपालका अध्यक्ष खेमराज भण्डारी। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।